नमस्कार। आज हामी इतिहासको एउटा पाटोको विषयमा जाँदैछौँ। त्यो पाटो के हो भन्दाखेरि राजा महेन्द्रको हत्या नेपाली कङ्ग्रेसले कसरी गर्न खोज्यो र राजा महेन्द्रको हत्या गर्नका निमित्त काङ्ग्रेसले पटक पटक कसरी प्रयत्न गर्यो, विशेष गरेर भारतको आड भरोसामा। यो विषयमा हामीले आज इतिहासको एउटा पाटोको समीक्षा गर्नेछौँ। किनभने इतिहास 150 वर्षको हुँदैन र इतिहास भिडको आवाज पनि होइन। विक्रम सम्वत 2017 साल माघ 12 गते राजा महेन्द्रद्वारा 2017 साल पौष 1 गतेको कदमद्वारा विघटन गरिएको मन्त्री परिषदका उपप्रधानमन्त्री सुवर्ण शमशेर जबराको नेतृत्वमा नेपाली काङ्ग्रेसको भारतको पटनामा केन्द्रीय समितिको बैठक बस्यो र उक्त बैठकले सशस्त्र सङ्घर्षको घोषणा गर्यो, जुन कुरा ग्रीष्मबहादुर देवकोटाद्वारा सङ्कलित नेपालको राजनीतिक दर्पण भाग 3 को पृष्ठ 32 मा उल्लेख गरिएको छ। जबकि नेपाली काङ्ग्रेसले आफूलाई शान्तिपूर्ण अथवा सङ्घर्षको कुरा गर्छ र उसले आफूलाई गान्धीवादी भन्छ, तर उसले 18 सालमा सशस्त्र सङ्घर्षको घोषणा गर्यो। हुन त धेरैले अब सुवर्ण शमशेरको कुरामा सुवर्ण शमशेर राजा महेन्द्रले 17 साल पौष 1 को कदम चाल्नुभन्दा पहिला त्यसको सङ्केत पाएर उनी महेन्द्रसँग सल्लाह गरेर भारत गएको हो भन्छन् र जवाहरलाल नेहरूको चाहना बीपीलाई हटाएर महेन्द्रले सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउनु भन्ने थियो। तर अब त्यसरी जवाहरलाल नेहरूको सल्लाह अनुसार चेन्ज गर्दै जाने हो भने त शासन सत्ता त नेहरूसँग हुने भयो। त्यसकारण महेन्द्रले चलाखीका साथ उहाँले बीपीलाई पनि हटाउनु भयो र सुवर्ण शमशेरलाई पनि बनाउनु भएन। 17 साल पौष 1 गतेबाट उहाँले एउटा नयाँ व्यवस्थाको सूत्रपात गर्नुभयो र त्यसपछि जब सुवर्ण शमशेर प्रधानमन्त्री बनेनन्, नेहरूको चाहनामा प्रधानमन्त्री बनेनन्, उनै सुवर्ण शमशेरलाई प्रयोग गरेर नेहरूले विशेष गरेर भारतले राजा महेन्द्रको हत्या गर्न खोजेको देखिन्छ। र 17 साल माघ 12 गते जो नेपाली कङ्ग्रेसको जुन बैठक बस्यो त्यसै बैठकबाट सुवर्ण शमशेर नेपाली काङ्ग्रेसको कार्यकारी अध्यक्षमा पनि निर्वाचित भएर उक्त बैठकले 17 साल मङ्सिर 9 गते गोर्खामा नेपाली कङ्ग्रेसको सरकारद्वारा गराइएको नरसंहार र हत्यालाई बचाउ गर्दै प्रतिक्रियावादी षड्यन्त्र भएको अभिव्यक्ति दियो। त्यति बेला गोर्खामा करिब एक दर्जन सर्वसाधारण मानिसहरूको काङ्ग्रेस सरकारले हत्या गरेको थियो भने सयौँ घाइते भएका थिए, जसलाई चर्चित गोर्खा काण्डको रूपमा पनि चिनिन्छ। र त्यो गोर्खा काण्डसँग राष्ट्रगुरु योगी नारायणनाथलाई जोडेर नेपाली काङ्ग्रेसले त्यसको बदनाम गर्ने प्रयत्न गर्यो। जब गोर्खा काण्ड भएको तेस्रो दिन योगी नारायणनाथ जुम्लामा देखिनुभयो अनि त्यसपछि धेरै प्रश्न चिन्हहरू खडा भए। अब कतिपयले अब योगीजी दिउँसोसम्म गोर्खा हुनुहुन्थ्यो भनिन्छ, तर त्यहाँबाट हिँडेर त्यति बेला अहिलेको जस्तो यातायात थिएन, महेन्द्र राजमार्ग बनिसकेको थिएन, हिँडेर जुम्ला पुग्नलाई करिब महिनौ दिन लाग्थ्यो। तर त्यसको तेस्रो दिन जब जुम्लामा योगी प्रकट हुनुभयो त्यसले धेरै प्रश्न चिन्हहरू खडा गरे। त्यति बेला नेपाली कङ्ग्रेसलाई भारतको समर्थन रहेको र चीनसँग विश्वास गर्न नसकिने धारणा काङ्ग्रेसको तर्फबाट सुवर्ण शमशेरले उक्त बैठकबाटै सार्वजनिक गरेका थिए र काङ्ग्रेसले देशव्यापी रूपमा सत्याग्रह आन्दोलनको घोषणा गर्ने निर्णय गर्यो। भन्दाखेरि आन्दोलन सत्याग्रह भन्यो, तर उनीहरूको आन्दोलन भनेको हतियारबन्द सशस्त्र आन्दोलन थियो र यो सशस्त्र आन्दोलनकै आवरणमा नेपाली कङ्ग्रेसले राजा महेन्द्रको हत्या गर्ने प्रयत्न गरेको देखिन्छ र सुवर्ण शमशेरको नेतृत्वमा चलाइएको नेपाली काङ्ग्रेसको सशस्त्र हिंसाका क्रममा 2018 सालमा राजा महेन्द्रको जनकपुर भ्रमणका क्रममा हत्या गर्ने योजना अनुसार बम प्रहार गरियो र बम प्रहार गर्ने व्यक्ति दुर्गानन्द झा सुवर्ण शमशेरद्वारा निर्देशित थिए। तत्कालीन प्रधान सेनापति निर शमशेर जबराले राजा महेन्द्रको हत्या योजना अनुसार नै सुवर्ण शमशेरद्वारा झालाई खटाइएको कुरा आफ्नो आत्मकथामा उल्लेख गर्नुभएको छ। राजाको हत्या योजनामा संलग्न दुर्गानन्द झालाई विक्रम सम्वत 2020 साल पुस 14 गते फाँसी दिने निर्णय गर्दै विक्रम सम्वत 2020 साल माघ 15 गते झालाई फाँसी दिइयो। 17 साल पौष 1 को राजा महेन्द्रको कदमको भारतले चाहिँ नि कडा शब्दमा विरोध गर्यो, किनभने अब भारतको चाहना सुवर्ण शमशेरलाई बनाउने थियो, तर राजा महेन्द्रले सुवर्ण शमशेरलाई नबनाएर उहाँले नयाँ किसिमले सत्ता सञ्चालन गर्नुभयो र भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले भारतीय संसदबाटै राजा महेन्द्रको 17 पौष 1 को कदमको विरोध गर्नुभयो। र र यसबाट के देखिन्छ भने नेहरूले बीपीलाई हटाएर सुवर्ण शमशेरलाई बनाउन खोजेका, तर राजाले अब त्यसरी बनाउँदाखेरि नेहरूकै हातमा सत्ता जाने र भारतले नै आफ्नो नियन्त्रित सत्ता चलाउने हुनाले त्यसलाई क्रस गरिसकेपछि त्यसपछि नेहरू राजा महेन्द्रको विरुद्धमा उभिए। त्यसैले 17 सालको कदमलाई बीपीलाई हटाउने क्रममा नेहरूको समर्थन रहे पनि सुवर्ण शमशेरलाई बीपीलाई हटाएर सुवर्ण शमशेरलाई बनाउने कुरामा राजा महेन्द्रले क्रस गरिदिएको हुनाले दुईटा कोणबाट हामीले 17 साल पौष 1 को घटनालाई हेर्नुपर्छ र यसरी राजा महेन्द्रले राष्ट्रको हितको पक्षमा आफ्नो कमान्ड चाहिँ गर्नुभएको थियो। नेपालको मामिलामा नेहरूले चीनसँग जोखिम मोल्न चाहिँ उनले चाहिँ चाहेनन्, किनभने चीनसँग जोखिम मोल्दा अझ ठुलो मूल्य चुकाउनु पर्ने चाहिँ नेहरूलाई हुन सक्थ्यो र चीनबाट माओ सेतुङका लाखौँ लाख जनमुक्ति सेनाहरू तिब्बतमा अगाडि बढिसकेका थिए र उनीहरूले तिब्बतलाई आफ्नो नियन्त्रणमा घेरामा राखिसकेका थिए र त्यसपछि चीनको दबावमा भारतले नेपालको मामिलामा विरोध पनि नगर्ने र समर्थन पनि नगर्ने नीति अख्तियार गर्न बाध्य भयो। यदि चीन त्यसरी अगाडि नआएको भए भारतको योजना त्यति बेला नै महेन्द्रलाई समाप्त पारेर नेपाललाई आफ्नो नियन्त्रण घेरामा राख्ने योजना चाहिँ त्यति बेला नै देखिन्छ। त्यही समयमा बीपी कोइरालाले अस्वीकार गर्दै आएको चीनसँगको विशेष सम्बन्ध राजा महेन्द्रद्वारा विकास गरियो र बीपीद्वारा अस्वीकार गरिएको कोदारी राजमार्ग निर्माण गर्ने सम्झौता भयो। यो कृष्ण धारावासीले पनि यो सुवर्ण शमशेर भन्ने पुस्तकमा यो कुरा उल्लेख गर्नुभएको छ र उनीहरूबाट यो आएको छ। तर सगरमाथाको विवाद बीपीकै समयमा समाधान गरिएको थियो। चीनसँग जोड्ने कोदारी राजमार्ग खोल्ने निर्णय भएपछि यसको विरुद्ध बीपी कोइरालाले वक्तव्य जारी गर्नुभएको थियो। त्यसैले यहाँ अब बीपी कोइरालाको अहिलेका एक थरी व्यक्तिहरूले चीनसँग घनिष्ठ सम्बन्ध थियो भन्नुहुन्छ, त्यो कुरा चाहिँ देखिँदैन, किनभने महेन्द्रले कोदारी राजमार्ग खोल्दा बीपी कोइरालाले त्यसको विरोध गर्नुभएको छ। तथापि महेन्द्र विरोधी हुँदाहुँदै पनि पुष्पलालले त्यो कुराको चाहिँ समर्थन गर्नुभएको छ। त्यो हामीले इतिहासको वक्तव्यमा हेर्न सक्छौँ। यसै गरी विक्रम सम्वत 2017 साल माघ 5 गते नेपाल चीन सीमा समितिको बैठक पेकिङमा बस्यो। त्यति बेला चीनको राजधानी पेकिङ भनिन्थ्यो, अहिले बेजिङ भनिन्छ। र सोही सालको माघ 27 गते सीमा समितिको दोस्रो बैठक सम्पन्न भयो र बैठकले सीमाको रेखाङ्कन गर्ने निर्णय गर्यो र विक्रम सम्वत 2017 फागुन 7 गते सीमा समितिको संयुक्त वक्तव्य जारी भयो। तत्पश्चात चीन नेपाल सीमा समितिको दोस्रो बैठक 2018 साल साउन 16 गते सिंहदरबारमा बसेर 2019 जेठ 5 गते नेपाल चीन सीमा समितिको चौथो बैठक पुनः रक्षा सचिवको कार्यालय सिंहदरबारमा बस्यो र 2019 श्रावण 30 गते चीन र नेपाल दुवै देशका सीमावर्ती इलाकाहरूका बासिन्दाहरूको नागरिकता रोज्ने अन्तर्सीमा जग्गा आबादी गर्ने सम्झौता पत्रमा हस्ताक्षर भयो। यसरी नेपाल चीन सम्बन्ध तीव्र रूपमा विकास हुनु र दुई देशको सीमा समस्या हल गर्नु, कोदारी राजमार्ग खोल्नु र यही पृष्ठभूमिका पछाडि नेपाली कङ्ग्रेसद्वारा राजा महेन्द्रको हत्या गर्ने षड्यन्त्र देखिन्छ। र 2017 साल पौष 1 को राजाको कदमपछि भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले 2017 माघ 5 गते एउटा वक्तव्य दिएका थिए। उक्त वक्तव्यमा म विशद रूपमा नेपाल भारत सम्बन्धका बारेमा वर्तमान समयमा केही भन्न चाहन्न। नेपालसित हाम्रो सम्बन्ध कुनै व्यक्तिको सद्भावना अथवा यो सरकार या उस सरकारको सद्भावनामा निर्भर छैन, ऐतिहासिक भौगोलिक स्थितिमा निर्भर रहेको छ। तथापि व्यक्ति विशेषबाट केही प्रभावित भएको हुनसक्छ, अत यो भौगोलिक ऐतिहासिक सम्बन्धलाई पर धकेल्न सकिँदैन। हाम्रा सम्बन्धका बारेमा यता इतिहास छ, उता भूगोल छ, साथै अरू धेरै कुरा पनि छन्। नेपाल सरकारको कतिपय वक्तव्यले यताकता हाम्रो सम्बन्धमा केही धिमा भएको हुनसक्छ, तर ऐतिहासिक एवं भौगोलिक सम्बन्धलाई कसैले पनि टाल्न सक्दैन। नेपालमा जे भयो यो नेपालको अगाडि बढेको लक्षण होइन, पछि धकेलिएको लक्षण हो। तर नेपाल आफ्नो पूर्व अवस्थामा एक दिन अवश्य फर्कनु पर्नेछ। नेपालप्रतिको हाम्रो चासो स्वाभाविक हो। नेपालका केही अखबारले भारतमाथि जुन वाहियात आरोप लगाएका छन् यो निकै दुःखपूर्ण कुरा हो, जसलाई स्वयं श्री 5 को सरकारले समेत खण्डन गर्नु परेको छ। स्वतन्त्रोत्तर भारतको नेपाल सम्बन्धी नीतिको सीमावलोकन गरून् भन्ने हामी चाहन्छौँ। भारत ब्रिटिस आधिपत्य भएको बेला नेपालको स्वतन्त्रता सीमित थियो। नेपालीहरू घरायसी मामलामा मात्र त्यति बेला स्वतन्त्र थिए। वास्तवमा स्वतन्त्रताको माने आन्तरिक स्वशासन मात्र होइन, त्यति बेला बाहिरी देशहरूसित सम्बन्ध बिल्कुलै थिएन। अब जब हामीले स्वतन्त्रता पायौँ, बिना कुनै हिचकिचाहट नेपालको वास्तविक स्वतन्त्रतालाई तत्काल स्वीकार गऱ्यौँ भनेर यो जवाहरलाल नेहरूले यो वक्तव्य दिए। यो वक्तव्य नितान्त जवाहरलाल नेहरूको गलत वक्तव्य थियो।
र किन भन्नुहुन्छ भने प्रथम विश्वयुद्ध पछि इस्वी सम्वत 1924मा नै विश्वका स्वतन्त्र राष्ट्रहरूको एउटा सङ्गठन गठन भएको थियो। त्यो सङ्गठनको नाम लिग अफ नेसन थियो र त्यसको जेनेभामा त्यो सङ्गठन निर्माण भएको थियो र त्यसमा नेपाल त्यसको सदस्य राष्ट्र थियो। त्यसैले नेहरूले दिएको उक्त वक्तव्य नितान्त गलत र नितान्त हेपा प्रवृत्ति थियो र यसका विरुद्ध यो नेहरूको गैरजिम्मेवार वक्तव्यका विरुद्ध वक्तव्यलाई डाक्टर केआइसिएमले भर्सना गर्नुभयो र उहाँले भर्सना गर्दै नेहरूको वक्तव्यका विरुद्ध पत्रकार सम्मेलन नै गर्नुभयो। उहाँले चाहिँ नेपाल सुरुदेखि नै स्वतन्त्र राष्ट्र रहेको र यो नेहरूको बेमानीपूर्ण वक्तव्य हो भन्नुभयो। र जब 1945 पछि संयुक्त राष्ट्रसङ्घ गठन भयो, त्यसलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न नदिनका निमित्त भारतले निकै प्रयत्न गरेको थियो र बीपी कोइरालाले त नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्न आवश्यक छैन भनेर नै वक्तव्य जारी गर्नुभएको थियो। र पछि राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा उभ्याउनु भयो। राजा महेन्द्रको हत्या प्रयत्नलाई राजाले संयुक्त राष्ट्रसङ्घको सदस्यको रूपमा नेपाललाई उभ्याउनु, नेहरूले भनेअनुसार सुवर्ण शमशेरलाई नबनाएर आफ्नै खालको शासन व्यवस्था सुरु गर्नु, यिनै भूराजनीति पेरिफेरीमा राजा महेन्द्रको हत्या प्रयत्नलाई हामीले हेर्नुपर्छ। राजा महेन्द्रको विषयमा गिरिजाप्रसाद कोइरालाले एउटा आफ्नै कुरा भन्नेमा भनेका छन्। गिरिजाप्रसादले भनेका छन् कि विक्रम सम्वत 2051 को संसदीय निर्वाचनपछि नेपालको जब संसदीय राजनीति बदनाम भयो, त्यो कालखण्डमा भएका घटनाका बारेमा गिरिजाले भनेका छन्, मभन्दा त म आफैलाई लाज लागेर आउँछ। सांसदहरूको किनबेच भयो, त्यो बेला मलाई राजा महेन्द्रले भनेको कुरा सम्झेँ, उनले साँच्चै त भनेका रहेछन् भन्ने लाग्यो। उनले राजा महेन्द्रले आफूसँग भनेको कुरा गिरिजाप्रसादले स्मरण गरे। मसँग राजा महेन्द्रले भन्नुभएको थियो, हेरे गिरिजा, हरेक चिजको मूल्य हुन्छ, भेडाको बाख्राको पनि मानिसको पनि। मलाई त्यो समयको वार्तालाप याद आयो। यसरी गिरिजाले आफ्नै कुरा पृष्ठ 150 मा भनेका छन्। मैले संसदमा पनि बोलेको थिएँ, राजाले भनेको कुरा ठिकै त रहेछ। राजा महेन्द्रले त्यति बेलै गिरिजालाई भनेका रहेछन्, राजा महेन्द्रले भनेको कुरा त ठिकै नै रहेछ। सांसदहरू किनबेचको तराजुमा चढे, सरकार टिकाउन आफ्नै सरकारका मन्त्रीहरूमाथि विश्वास नभएर उनीहरूलाई विदेश पठाइयो, आफैलाई भेडा बाख्रा भन्ने पो हुन् कि भनेर सतर्क रहन्थे। यसरी गिरिजाप्रसाद कोइराला मात्र होइन, धेरै नेताहरू महेन्द्रले भने जस्तै थिए, भेडा बाख्रा जस्तै थिए। जस्तो अहिले पनि त्यस्तै छन्। अहिले पनि हेर्नुहोस्, अहिलेका केपी ओली हेर्नुहोस्, अहिलेका शेरबहादुर देउवा हेर्नुहोस्, प्रचण्ड हेर्नुहोस्, यिनीहरू कति यिनीहरूको स्तर जुन गिरिजाप्रसाद कोइरालासँग राजा महेन्द्रले त्यति बेला भन्नुभएको थियो, 2017 सालपछि गिरिजाप्रसादले गरेको भेटमा भन्नुभएको थियो, ठ्याक्कै त्यही अवस्था अहिले पनि देखिन्छ। गिरिजाप्रसादले आफ्नै कुरामा नै यो कुरा उल्लेख गरेका छन्। त्यसैले महेन्द्रको हत्या प्रयत्न होस् या वीरेन्द्रको हत्यालाई हामीले यसै पृष्ठभूमिबाट हेर्नुपर्छ, किनभने सुवर्ण शमशेरकै योजनामा राजा महेन्द्रको हत्या गर्ने प्रयत्न अनुरूप दुर्गानन्द झालाई जनकपुरमा, दुर्गानन्द झा मार्फत जनकपुरमा हत्या प्रयत्न भएको थियो भने 2032 सालमा इन्दिरा गान्धीसँग सहयोग लिएर बीपीले जनकपुरमा राजा वीरेन्द्रको हत्या गर्ने प्रयत्न गरेका थिए र जनकपुरमा वीरेन्द्रमाथि भएको हत्या प्रयत्नलाई र हत्या प्रयत्न गर्नेहरूलाई बीपीले बचाउ गर्नुले पनि त्यो कुरा के भन्दा प्रमाणित हुन आउँछ। सुवर्ण शमशेरको नेतृत्वमा 2018 साल मङ्सिर अर्थात् विक्रम सम्वत 2019 असोजसम्म, 18 साल मङ्सिरदेखि विक्रम सम्वत 2019 असोजसम्म देशका विभिन्न स्थानमा हिंसात्मक विद्रोह भयो, सशस्त्र सङ्घर्ष भयो, जबकि काङ्ग्रेसले आफूलाई गान्धीवादी भन्दछ। यसैबीच 2019 साल भाद्र 23 गतेदेखि भारतको दादागिरी असह्य भएपछि 1962 को चीन भारत युद्ध भयो र भारतमा बसेर हिंसा मचाइरहेका सुवर्ण शमशेरलाई को लागि यो एउटा प्रतिकूल अवस्था भयो र त्यो प्रतिकूल अवस्था भइसकेपछि उनीहरू राजा महेन्द्रको हत्या गर्ने आपराधिक कार्यमा उत्रिए र काङ्ग्रेसको त्यो सशस्त्र सङ्घर्षलाई सन् 1962 को भारत चीन युद्धले धक्का दिएको देखिन्छ। यसरी सदियौँदेखि विभिन्न बहानामा भारतले एकपक्षीय रूपमा आफ्नो स्वार्थ युक्त ढङ्गबाट हस्तक्षेपकारी नीति प्रयोग गरिरहेको छ र नेपाललाई भारतको एकल दबावबाट बाहिर निस्कने अनुकूल 1962 को भारत चीन युद्धले चाहिँ के भन्दा एउटा निर्माण गर्यो। त्यो हाम्रो लागि वास्तवमा अनुकूल हुनुभयो 1962 को भारत चीन युद्ध। त्यसैले कतिपय कुरा हामीले हाम्रो कोणबाट हेर्ने हो, बाह्य रूपमा के भएको छ त्यो आफ्नो ठाउँमा छ। जस्तो पूर्वी पाकिस्तान विभाजन हाम्रो लागि प्रतिकूल थियो, किनभने पूर्वी पाकिस्तान विभाजन गरेर रले बङ्गलादेश निर्माण गरेपछि नेपालको तराई विभाजन गर्ने योजना थियो, त्यो हाम्रो लागि प्रतिकूल थियो भने 1962 को भारत चीन युद्ध हाम्रो अनुकूल थियो। तर अहिलेको बङ्गलादेश घटनाले यदि चीन, भारत र रुसलाई एकै ठाउँ उभ्यायो भने फेरि त्यो हाम्रो लागि नेपालमा बढ्दो पश्चिमा दबदबाको के भन्दा सीमारेखा का लागि त्यो हाम्रो लागि अनुकूल पनि हुनसक्छ। त्यसैले बाह्य रूपमा घट्ने घटनाहरू साना राष्ट्रहरूमा कुनै प्रतिकूल हुन्छन् र कुनै अनुकूल हुन्छन्। 1962 को भारत चीन युद्ध वास्तवमा नेपालका लागि अनुकूल भयो, किनभने त्यसले एकातर्फ भारतको दादागिरीलाई एक हदसम्म नियन्त्रण रेखाभित्र राखिदियो भने अर्कोतर्फ भारतको आडमा नेपालमा सशस्त्र सङ्घर्ष गर्न थालेको काङ्ग्रेसको योजना पनि अब के भन्दा नेहरू काङ्ग्रेसलाई सहयोग गर्न भारत चीन युद्धबाट थला परेपछि नसक्ने अवस्थामा थिए र त्यसले के भन्दाखेरि नेपाललाई चाहिँ फाइदा भएकै देखिन्छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई हेर्दाखेरि, कुनै पनि कोणलाई हेर्दाखेरि हामीले हाम्रो हित अनुकूल हेर्नुपर्छ। हामीले अमेरिकाको दृष्टिकोणबाट होइन, चिनको दृष्टिकोणबाट होइन, रुसको दृष्टिकोणबाट, भारतको दृष्टिकोणबाट हामीले आफ्नो दृष्टिकोण बनाउनु हुँदैन। त्यसरी दृष्टिकोण बनाउनु के भन्दाखेरि गलत हुन्छ। हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले आफ्ना कुराहरू आफूलाई हेर्नुपर्छ। र जसरी माओले रुससँग अलग गरेर आफ्नो राष्ट्रिय हित अनुकूल उनले आफ्ना नीति र कार्यक्रमहरू सञ्चालन गरेका थिए, राजा महेन्द्रले पनि आफ्नो हित अनुकूल आफ्ना नीति र कार्यक्रमहरू सञ्चालन गर्नुभएको थियो। जस्तो रुस र अमेरिका बीच कन्फ्रन्टेसन थियो, तर निक्सनको समयमा माओ र अमेरिका बीच सम्बन्ध सुमधुर भएको थियो। त्यो सम्बन्ध पाकिस्तानले निर्माण गरेको थियो। जस्तो पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्ने क्रममा रुस र भारत एकै ठाउँ थिए, तर त्यसप्रति चिनियाहरूको असहमति थियो। त्यसैले हामीले हाम्रो कोणबाट हेर्ने हो, होइन, हामीले हाम्रो कोणबाट हेर्ने, हाम्रो राष्ट्रिय हितको कोणबाट हेर्ने हो। र यसै समयमा राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिको आधारमा चीनसँग सम्बन्ध विस्तार गर्दै भारतको एकल वर्चस्वलाई तोडिदिनु भयो र असंलग्न राष्ट्रको नेतृत्व चिनिया जनवादी क्रान्तिका नेता माओ सेतुङले गर्नुभएको थियो। यसरी असंलग्न आन्दोलनको नेतृत्वले चिनिया जनवादी क्रान्तिका नेता माओ र नेपालका राजा महेन्द्रलाई एक ठाउँमा ल्याएको थियो। अन्तर्राष्ट्रिय मञ्चमा असंलग्न आन्दोलनको मञ्चमा उहाँहरू एकै ठाउँ हुनुहुन्थ्यो, किनभने उहाँहरू न रुसी ध्रुव न अमेरिकी कुनै पनि ध्रुवमा हुनुहुन्न थियो। यसरी अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूलाई आफ्नो हित अनुकूल राजा महेन्द्रले प्रयोग गर्नुभएको थियो। यो कुरा भारतलाई चाहिँ पाच्य भएको थिएन। त्यसकारण भारतले नेपाली कङ्ग्रेसलाई अगाडि लगाएर राजा महेन्द्रको हत्या गर्ने प्रयत्न काङ्ग्रेस मार्फत गरेको देखिन्छ। यदि काङ्ग्रेस सरकार रहिरहेको भए न नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य हुन सम्भव थियो, न नेपाल असंलग्न राष्ट्रको नेतृत्वको रूपमा रहन सम्भव थियो। यी कुनै पनि कुराहरू काङ्ग्रेसको सरकार रहेको भए त्यो सम्भव थिएन, किनभने बीपी कोइराला त 33 सालपछि इन्दिरा गान्धीले लात हानेपछि त्यो एउटा परिवेशमा मात्र नेपाल फर्किएको कुरा देखिन्छ। त्यति बेला बीपी लगभग भारत र इन्डो पश्चिमाका एकल घोडा जस्ता भएका थिए। त्यसैले हामीले इतिहासलाई हेर्दा यो कोणबाट पनि समीक्षा गर्नुपर्छ। इतिहासका घटनाक्रमलाई फरक ढङ्गले यसरी बुझ्न सकिन्छ। सुवर्ण शमशेर र नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्षका बलमा भारतले नेपाललाई सिक्किमभन्दा पहिले नै कब्जा गर्ने र अन्यथा संरक्षण गरेर भुटान जस्तै राष्ट्रको रूपमा रूपान्तरण गर्न खोजेको थियो र यो नदेखेपछि राजा महेन्द्रको हत्या गर्न बम प्रहार गरिएको थियो। किनभने 2009 सालमै मातृका प्रसाद कोइरालाको समयमा उत्तरी सीमा नजिक 18वटा भारतीय सैनिक बेस क्याम्पहरू थिए। एकातर्फ भारतीय सैनिक बेस क्याम्पहरू भएको अवस्था र अर्कोतर्फ नेपाल राष्ट्रसङ्घको सदस्यता पनि नरहेको अवस्था। यो अवस्थामा तपाईँको अब बीपीले त राष्ट्रसङ्घको सदस्यता नै नेपाल हुनु हुँदैन भनेर वक्तव्य नै दिनुभएको छ। त्यो अवस्थामा यदि राजा महेन्द्रको कदम नभएको भए नेपाल के भन्दा स्वतन्त्र राष्ट्र रहने थिएन। नेपाललाई स्वतन्त्र राष्ट्र राख्नको निमित्त उहाँले कतिपय कुरा बेलायतसँग पनि कम्प्रोमाइज गर्नुभएको होला, कतिपय कुरा अमेरिकासँग पनि कम्प्रोमाइज गर्नुभएको होला। अब कतिपय कुरा उहाँले के भन्दा त्यो समय भारतसँग पनि त्यही किसिमले सम्बन्ध राखेर अगाडि जानुभएको होला। तर हामीले हेर्दाखेरि हाम्रो राष्ट्रिय हितबाट हेर्नुपर्छ। हामीले एकपक्षीय रूपमा मात्रै हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सकिँदैन। त्यसैले के निष्कर्षमा इतिहासका घटनाक्रमलाई हेर्दा के निष्कर्षमा पुगिन्छ भने बीपीले नेपाल भारत जस्तै एउटा के भन्दा भारतकै एउटा अङ्ग हो भनेर दिएको वक्तव्य, बीपीले नेपाल संयुक्त राष्ट्रसङ्घको के भन्दा सदस्य बन्नु हुँदैन भनेर दिएको वक्तव्य, बीपीले कोदारी राजमार्ग विरुद्ध दिएको अभिव्यक्तिलाई हेर्दाखेरि त्यो समयको बीपी कोइरालाको नेतृत्व रहिरहेको भए नेपाल एउटा स्वतन्त्र राष्ट्र रहिरहन सक्ने थिएन भन्ने निष्कर्ष हामीले यसबाट पनि बुझ्नुपर्छ। यसै बिचमा चीनका विदेश मन्त्री मार्शल चेङ्गीले पेकिङ वक्तव्यमा पेकिङबाट एउटा वक्तव्य दिनुभयो, जो चीनका रक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँले पेकिङबाट दिएको वक्तव्यमा नेपालमाथि कतैबाट कुनै खतरा आएमा चीन सरकारले त्यसलाई आफ्नो देशको विरुद्धको खतरा सम्झनेछ भन्ने अभिव्यक्ति दिनुभयो भएर उक्त अभिव्यक्ति भारतको आडमा राजा महेन्द्र विरुद्ध गरिएको सुवर्ण शमशेर र काङ्ग्रेसको हिंसाप्रति लक्षित थियो। यसरी हेर्दाखेरि हामीले राजा महेन्द्रलाई दुईवटा कोणबाट हेर्नुपर्ने हुन्छ, किनभने यदि राजा महेन्द्र नरहेको भए, यदि त्यो समयमा बीपी कोइराला रहिरहेको भए नेपाल सिक्किमभन्दा पहिला नै नेपाल भारतको एउटा अङ्ग हुने थियो भन्ने कुरा यो घटनाक्रमले किन देखाउँछ भन्दाखेरि एकातर्फ उत्तरमा 18वटा चेकपोस्टहरू छन्, अर्कोतर्फ नेपाल राष्ट्रसङ्घको सदस्य छैन। र त्यो अवस्थामा अब नेहरूले काङ्ग्रेसलाई प्रयोग गरेर जो भारतको एउटा नेपाललाई अङ्ग बनाउने अथवा नेपाललाई सिक्किमभन्दा पहिला नै उनको फरवर्ड पोलिसी अर्थात् नेहरू डक्ट्रिन अनुसार जो नेहरूले नेपाललाई खाने जुन नेहरूको नीति थियो त्यसमा महेन्द्र बाधक बनेको कारण पनि काङ्ग्रेसलाई लगाएर नेहरूले महेन्द्रको हत्या गर्न खोजेको देखिन्छ। र अर्को दोस्रो के भन्दा बीपीभन्दा सुवर्ण शमशेर अनुकूल हुने हुनाले महेन्द्रभन्दा पहिले महेन्द्रलाई प्रयोग गरेर सुवर्ण शमशेरलाई बनाउने योजना पनि राजा महेन्द्रले तुहाइदिएको हुनाले भारतले यो चाल चलेको चाहिँ देखिन्छ। अब चीनका रक्षा मन्त्री मार्शल चेङ्गीको यो वक्तव्य यसरी आएको कुरा कृष्ण धारावासीले सुवर्ण शमशेर भन्ने पुस्तकको पृष्ठ 219मा उल्लेख गर्नुभएको छ। र कृष्ण धारावासीले उल्लेख गरेको त्यो पुस्तकबाटै मैले बीपी बाइबल काङ्ग्रेसमा यसको एभिडेन्स लिएको। चीनको यो वक्तव्यपछि भारतले सुवर्ण शमशेरको नेतृत्वको काङ्ग्रेसको हिंसा चाहिँ रोक्न लगायो। वास्तवमा मार्शल चेङ्गीको त्यो वक्तव्य आइसकेपछि मात्रै काङ्ग्रेसले जो सुवर्ण शमशेरले को नेतृत्वमा सशस्त्र सङ्घर्ष काङ्ग्रेसले चलाएको थियो त्यो सशस्त्र सङ्घर्ष चिनिया रक्षा मन्त्री मार्शल चेङ्गीको वक्तव्यपछि मात्र रोकियो। र विक्रम सम्वत 2019 साल कार्तिक 23 गते एउटा पत्रकार सम्मेलन सुवर्ण शमशेरले गर्नुभयो र पत्रकार सम्मेलनमा सुवर्ण शमशेरले के भन्नुभएको छ भने भारतको गुलामी गर्ने हो भने चीनले आफ्नो शान्तिप्रिय छिमेकीभित्रको विरुद्ध गरेको विशाल सैनिक प्रदर्शनले उत्पन्न स्थितिप्रति नेपाल उदासीन रहन सक्दैन। नेपाली काङ्ग्रेस भारतको निमित्त सहयोग अर्पण गर्दछ। यो धारावासीकै सुवर्ण शमशेर भन्ने पुस्तकको 119 पृष्ठमा छ। काङ्ग्रेस यसरी के भन्दा भारतको एउटा अङ्ग सिक्किम नेसनल काङ्ग्रेस जस्तै बनेर आएको थियो। र सुवर्ण शमशेरले जसरी यो हिंसात्मक सङ्घर्ष गरेका थिए, विक्रम सम्वत 2025 सालपछि जब बीपी जेलबाट रिहा भए बीपीले चाहिँ त्यही कार्य सुरु गरे र उनको 33 सालपछिको आगमन भनेको इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि र इन्दिरा गान्धीले लात हानेपछिको आगमन हो। यसै विषयमा बीपी कोइरालाका भाइ गिरिजाप्रसाद कोइरालाले भनेका छन्, सान्दाईले काठमाडौँमा के भइरहेको छ बुझेर आइज भनेर मलाई पठाउनु भयो, म राजालाई भेट्छु भनेको भेट दिएनन्। हेर्नुहोस् दरबार वरिपरिको घेरा कसरी खेल्छ। राजालाई भेट्न नपाएपछि मैले प्रधानमन्त्री सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायलाई भेटेँ। दुवैले मलाई गलत सूचना दिएर भने बीपीले राजाको विरोधमा चर्को बोले, अब राजा बीपीलाई थुन्ने मुडमा छन्, प्रवास गए हुन्छन् नत्र थुन्छन्, उनीहरूले मलाई गलत सूचना दिएर तर्साए, आज मलाई लाग्छ उनीहरूलाई भेट्नु मेरो गल्ती थियो। यो गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा पृष्ठ 89मा छ। यहाँनिर तपाईँको के भन्दाखेरि बीपीले गिरिजाप्रसाद कोइरालालाई भेट्न पठाएका रहेछन् राजालाई, तर सूर्यबहादुर र सूर्यप्रसाद उपाध्याय अब बीपी स्वदेशमै राजासँग कम्प्रोमाइज गरेर गयो भने त हाम्रो अस्तित्व रहँदैन भनिसकेपछि सूर्यप्रसाद र सूर्यबहादुर थापाले यो चाल चलेको गिरिजाप्रसाद कोइरालाले आफ्नै कुरामा उल्लेख गरेका छन्। र गिरिजाप्रसाद कोइरालाले त्यसमा के व्यक्त गर्नुभएको छ भने मैले सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायको कुरा पत्याउने कुरा मैले गल्ती गरेँ र त्यो गल्तीले नै बीपीलाई गलत ठाउँमा पुर्याएको देखिन्छ। यो सबै कुराहरू बीपी बाइबल काङ्ग्रेस पुस्तकमा समेटिएको छ। त्यसैले यहाँनिर हेर्दाखेरि सूर्यप्रसाद र सूर्यबहादुर थापा कसरी के भन्दा खेलिरहेका थिए र उनीहरूले कसरी अब गिरिजाप्रसाद कोइरालाले सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापालाई विश्वास गरे होइन, आखिर सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायसँग त राजाको कुरै भएको रहन्छ भनेपछि दरबारको घेरा कसरी खेल्छ भन्ने कुरा गिरिजाप्रसाद कोइरालाको यो भनाइले पनि पुष्टि गर्दछ। त्यस्तै तपाईँको मैले धेरै पटक भनेको छु, राजा ज्ञानेन्द्रले तारानाथ राणाभाटलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्थ्यो र अब राजाले सभामुख राजीनामै माग्नुभएको रहन्छ। राजाको मुख्य सचिवले सभामुख राजीनामा मागे, त्यो सभामुख राजीनामा दिएर म प्रधानमन्त्री बन्दिनँ भनेर राणाभाट फर्कनुभयो, राजालाई थाहा नै रहन्छ। यसरी भारतीय खुफिया एजेन्सीका मान्छेहरू दरबार र राजा र राजा वरिपरिको घेरा कसरी खेल्छ र राजालाई कसरी गुमारामा राखेर खेल्छ भन्ने कुरा यो गिरिजाप्रसाद कोइराला राजालाई भेट्न आउँदाखेरि सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायले खेलेको भूमिका र राजाले राणाभाटलाई प्रधानमन्त्री बनाउने समयमा सभामुख मागेर पशुपति भक्त महर्जनले खेलेको दुईटै भूमिकाहरू को समन्वय तपाईँको हेर्ने हो भने र यसरी योजनाबद्ध रूपमा इन्डियन इन्टेलिजेन्सहरू खेलेका हुन्छन् र गिरिजाप्रसादले यो कुरालाई के भन्दा पछिल्लो चरणमा स्वीकारेका छन्। त्यो गिरिजाप्रसादको जगत नेपालले सम्पादन गरेको आफ्नै कुरामा हेर्न सकिन्छ र बीपी बाइबल काङ्ग्रेसमा मैले इभिडेन्ससहित यी कुराहरू उल्लेख गरेको छु। राजनीतिक चक्रव्यूहमा भारत आफ्ना अनुचरहरू मार्फत कसरी खेलेको रहेछ भन्ने कुरा यो गिरिजाप्रसाद कोइरालाले दिएको अभिव्यक्ति, यो साक्षी उदाहरणहरू इतिहासले यसको समीक्षा गर्छ र इतिहासका विद्यार्थीहरूले यसको समीक्षा गर्न जरुरी छ, काङ्ग्रेसले यसको समीक्षा गर्न जरुरी छ। र सुवर्ण शमशेरको नेतृत्वको योजनामा महेन्द्रको हत्या प्रयत्न असफल भएपछि उनको रहस्यमय मृत्यु, हत्या या स्वाभाविक मृत्यु अहिलेसम्म पनि गर्भमै रहेको छ। राजा महेन्द्रको हत्या हो कि मृत्यु हो, तर यसलाई षड्यन्त्रपूर्वक हत्याकै रूपमा लिने चाहिँ गरिन्छ। यसको जानकार राजा त्रिभुवनको वरिपरि त बीपी कोइराला र जवाहरलाल नेहरूको पहलमा तत्कालीन युवराज महेन्द्रसँग विवाह गराइएकी रत्नराज्य लक्ष्मी राणा शाह र राजा महेन्द्रका अङ्गरक्षक शेरबहादुर मल्ल जतिको अरू हुन सक्दैनन्, किनभने महेन्द्रको हत्याको अथवा महेन्द्रको जो मृत्यु भनियो त्यो समयमा रत्नराज्य लक्ष्मी राणा र अङ्गरक्षक शेरबहादुर मल्ल थिए। त्यसैले यसको सबैभन्दा जानकार उनीहरू नै हुनुपर्छ। मैले यो किन भनेको भन्दा दरबार वरिपरिको घेरा अब कसरी खेल्छ र विदेशीहरू कसरी खेल्छन् र विदेशीहरू आफ्ना अनुचरहरू मार्फत कसरी षड्यन्त्र गरेका हुन्छन् भन्ने चाहिँ यो एउटा चाहिँ के भन्दा चाहिँ इक्जाम्पल हो। जस्तो राजा महेन्द्रसँग अत्यन्त निकट रहेर काम गर्नुभएका राजेश्वर देवकोटाले मसँग भन्नुभएको थियो, मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ राजा महेन्द्रको हत्या कि मृत्यु, त्यसमा उहाँ 5 मिनट जति अत्यन्त घोरिनुभयो र 5 मिनट जति घोरिएपछि उहाँले मलाई के भन्नुभयो भने, यो बडा अप्ठ्यारो प्रश्न सोध्नुभयो अर्जुन बाबु, यो कुरा शेरबहादुर मल्ल र रत्नाले जानु होइन। अर्का तत्कालीन प्रधानमन्त्री कृष्णेन्दु विष्टले राजा महेन्द्रको मृत्युबारे 3 दिनसम्म प्रधानमन्त्रीलाई पनि जानकारी दिएन, यसर्थ महेन्द्रको हत्या मृत्युको रहस्य अहिले पनि गर्भमै रहेको छ। अनि यसरी हामीले राजा महेन्द्र, काङ्ग्रेसको सशस्त्र सङ्घर्ष, 25 सालपछि बीपीको रिहाई, गिरिजाप्रसादले राजा महेन्द्रलाई भेट्न खोज्दाखेरि सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायले के भन्दा राजा महेन्द्रसँग कुरै नगरिकन भड्काएको अवस्था र सभामुख तारानाथ राणाभाटलाई प्रधानमन्त्री बनाउने राजाले निर्णय गरिसकेपछि सभामुखबाट राजीनामा दिनुहोस् भनेर राजाका मुख्य सचिव पशुपति भक्त महर्जनले घटाएको घटनाले हामीले इतिहासको एउटै पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ। एउटा डायमन्ड शमशेर राणाले भनेका छन्, विक्रम सम्वत 15 सालको आम चुनावमा काङ्ग्रेसले बहुमत प्राप्त गरेपछि बीपी कोइरालाको प्रधानमन्त्रीत्वमा गठित मन्त्री परिषदले विक्रम सम्वत 2016 जेठ 13 गतेदेखि 17 पौष 1 गतेसम्म करिब 1 वर्ष 9 महिना मात्र काम गर्न पायो र त्यति बेला निम्नलिखित दुई बुँदामा नेपालमा चीनको स्वार्थ रहेको थियो। जस्तो 17 साल पुस 1 गते राजा महेन्द्रको राजनीतिक कदमको पृष्ठभूमिमा चीनको मुख्य हात थियो भनेर डायमन्ड शमशेरको विश्लेषण छ। तर अब यसलाई तपाईँको कमल कोइरालाले यसलाई स्वीकार्नु भएको छैन। तर डायमन्ड शमशेरको भनाइ चाहिँ के भन्दा 17 सालको कदमको पछाडि चीनको पनि हात थियो भन्ने चाहिँ डायमन्ड शमशेरले यो पनि कृष्ण धारावासीले लेखेको स्वर्ण शमशेर भन्ने पुस्तकमै छ। जस्तो एउटा सगरमाथाको प्रश्नमा र दुईटा काठमाडौँदेखि कोदारी राजमार्ग निर्माणको प्रश्नमा चीनको चासो थियो र कोदारी राजमार्ग निर्माण गर्न चीनले बीपीले असहमति जाहेर गरे र यसमा असहमति जाहेर गरेको हुनाले राजा महेन्द्रको पनि चीनको पनि त्यसमा चाहिँ चासो थियो भन्ने कुरा यो डायमन्ड शमशेरले भनेका छन्। डायमन्ड शमशेरले के भन्छन् भने नेपाली कङ्ग्रेसको सरकारले सगरमाथालाई साझा चुचुरो बनाऊ भन्ने चीनको प्रस्तावलाई प्रष्ट रूपले स्वीकार गरे पनि चीन वैकल्पिक उपायको खोजीमा रहेछ, जसले चीनको वैकल्पिक बाटो खोल्ने प्रस्तावलाई मानोस्। है, चीनले जो बाटो खोल्ने ऊ थियो त्यो चाहिँ के भन्दा बीपी कोइरालासँग पनि प्रस्ताव गरेको रहेछ, त्यो उसले चाहिँ मानेका रहेछ। त्यसपछि मात्र राजा महेन्द्र र चीनको बिचमा सम्बन्ध कायम भएको बताउँछन् डायमन्ड शमशेर राणा। यो कृष्ण धारावासीले सुवर्ण शमशेर पुस्तकमा लेखेका छन्। त्यसबेला राजा महेन्द्र मार्फत चीनसँग सम्बन्ध विकास भएको छ र राजा महेन्द्रको विक्रम सम्वत 2017 साल पुस 1 गतेको शाही कदमको पृष्ठभूमिमा चीनको सबभन्दा ठुलो हात र समर्थन थियो। चीनले राजाले म छु तिम्रो साथमा भनेको थियो। राजा महेन्द्रले सत्ता लिएको एक महिनापछि राजा महेन्द्र विक्रम सम्वत 2018 आश्विन 9 गते एक महिना लामो चीन र मङ्गोलिया भ्रमणमा निस्कनु भएको थियो। राजा महेन्द्रले सगरमाथासहित जङ्गबहादुर राणाको शासनकालमा 15 माइल भित्रसम्म रहेको नेपालको भूमि कालाखार सिमाना समेत समस्या समाधान गर्नुभयो। यो कुरा नेपाली काङ्ग्रेसको सरकारले स्वीकार गरेको थिएन। माओ तुङले बीपी कोइरालासँग राखेको प्रस्ताव कार्यान्वयन नभएपछि राजा महेन्द्रसँग हात बढाएर नेपाल चीन सम्बन्ध विकास गर्नुभयो। अब बीपी पश्चिमा र इन्डियनहरूसँग भएको हुनाले उहाँले पश्चिमा र इन्डियनहरूको दबावको कारण त्यो काम गर्न नसक्नु भएको पनि हुनुहुन्छ। त्यसकारण अब यहाँनिर कमल कोइरालाको कुरा कहाँनिर मिल्दैन भने जस्तो डायमन्ड शमशेर राणा र कमल कोइरालाको कुरा चाहिँ यहाँ मेल खाँदैन। कमल कोइरालाले चीन तटस्थ थियो भन्नुभएको छ मसँगको अन्तर्वार्तामा, तर डायमन्ड शमशेर राणाले यसरी लेख्नुभएको छ। त्यसैले मैले अर्जुन गेवाली युट्युब च्यानलमा इतिहासको समीक्षा भावी पुस्ताले के भन्दा आफ्नो किसिमले गरोस्, आफ्नो रिसर्चले गरोस् भनेर मैले सबै खालका ऐतिहासिक व्यक्तित्वहरूको धारणाहरू, जस्तो मैले जीवित रहेका व्यक्तित्वहरूमा उनीहरूको धारणा जस्ताको तस्तै राखेको छु भने मैले अवसान भएका व्यक्तित्वहरूको धारणा, उनीहरूले उल्लेख गरेका उनीहरूका पुस्तक, जस्तो मैले नै उनीहरूबाट इभिडेन्स लिएर लेखेका पुस्तकहरूको इभिडेन्ससहित लेखेको छु। मैले यहाँ डायमन्ड शमशेर राणाको उल्लेख गर्नुको कारण पनि यो हो, किनभने मातृका प्रसाद कोइरालाका छोरा कमल कोइराला र डायमन्ड शमशेर राणाको कुरामा चाहिँ यहाँ चाहिँ के भन्दा बेमेल हुन्छ र यसलाई भावी पुस्ताले समीक्षा गरेर चाहिँ के भन्दा जानुपर्छ। त्यसैले हामीले इतिहास र ऐतिहासिक पात्रका कुराहरू राख्दा जस्ताको तस्तै राखिदियौँ भने अन्तर्पुस्ता हस्तान्तरण हुन्छ र त्यो अन्तर्पुस्तालाई न्याय पनि हुन्छ। त्यसैले इतिहास मैले भने 150 वर्षको हुँदैन। यसै गरी डायमन्ड शमशेर राणाले अगाडि लेख्नुभएको छ, काठमाडौँदेखि कोदारीसम्मको राजमार्ग निर्माणमा पनि चिनिया चासो भएकाले राजा महेन्द्रले चीनको त्यो प्रस्तावलाई पुरा गर्नुभयो र फलस्वरूप विक्रम सम्वत 18 साल आश्विन 19 गते 1961 अक्टोबर 5 काठमाडौँदेखि कोदारीसम्मको राजमार्ग निर्माण गर्ने सम्झौता भयो, जुन नेपाल चीन जोड्ने पहिलो मार्ग बन्यो र चीन र नेपालका बीच खुल्ला मोटर बाटो थिएन र साम्यवादी चीनको त्यो प्रस्तावलाई भारतको दबावमा नेपालले पुरा हुन दिने कुरा पनि थिएन त्यो, किनभने त्यो काङ्ग्रेसको सरकार रहेको भए त्यो सम्भव पनि थिएन। माओका मुक्ति सेनाले तिब्बतसम्म आफ्नो नियन्त्रण जमाइसकेका थिए, उनीहरू अगाडि पनि बढ्न सक्थे जुन डर भारतलाई थियो। तर चीन कोदारीको बाटो खोल्न पहिलेदेखि नै उत्सुक थियो, किनकि यसले गर्दा उसको नेपाल भारतबीच एउटा नयाँ व्यापारिक मार्ग के भन्दा सम्बन्ध स्थापित हुने थियो। त्यसकारण पनि कोदारी राजमार्गको बीपी कोइरालाले विरोध गरेको हुनसक्छ। त्यसैले कमल कोइरालाको भनाइ चाहिँ यहाँनिर चाहिँ मेल चाहिँ खाँदैन, किनभने डायमन्ड शमशेर राणा र कमल कोइरालाको भनाइ चाहिँ मेल खाँदैन। कमल कोइरालाले 17को कदममा चीन र रुस तटस्थ छन् भन्नुभएको छ, तर त्यो कुरा यथार्थमा यो डायमन्ड शमशेर राणाको यो भनाइले पनि पुष्टि हुँदैन। त्यसैले मैले कुनै पनि कुराहरू तपाईँको मेरो पर्सनल च्यानलमा राख्दाखेरि मैले इतिहासका विद्यार्थीहरूलाई जस्ताको तस्तै जानकारी होस् र उनीहरूलाई भोलि खोज्न पनि सजिलो होस् भन्ने उद्देश्यले मैले यसरी चाहिँ राख्ने गरेको छु। डायमन्ड शमशेर राणाले भन्नुहुन्छ कि भारतको आफ्नो सुरक्षाका दृष्टिकोणले नेपालमाथि कुनै पनि हालतमा चीन नेपाल खुला मार्ग खोलिनुहुन्न भन्ने दबाब थियो। जस्तो यो भारतले चाहिँ के भन्दा चीन र नेपाल बिचको खुल्ला मार्ग हुनुहुन्न भन्ने चाहिँ दबाब थियो र म यो अहिलेकै बिआरआईले जोड्न चाहन्छु। त्यसैले बिआरआई विरुद्ध पनि भारत अहिले यसरी नै लागेको छ जसरी कोदारी राजमार्ग विरुद्ध लागेको थियो। अहिले भारतको राष्ट्रिय स्वयंसेवक सङ्घका अनुचरहरू ती वास्तवमा नेपाली होइनन्, जसले केही समय पूर्व पोखरा अन्तर्राष्ट्रिय विमानस्थल विरुद्ध एउटा सानो झुन्ड तयार गरेर बिआरआई विरुद्ध त्यहाँ उनीहरूले चाहिँ अभिव्यक्ति दिए। त्यहाँ उनीहरूले आरएसएसका संस्थापकको फोटो राखेर उनीहरू बिआरआई विरुद्ध बोलिरहेका छन्। र अहिले बिआरआईका विरुद्ध जुन खालको यहाँ अभिव्यक्ति दिने, जुन खालको बिआरआईका विरुद्ध भारतको नीति छ, यो नेहरूकालीन जति बेला कोदारी राजमार्ग पनि खोल्न नदिन बीपीलाई दबाब दिएका थिए, बीपीले नसकेपछि त्यो महेन्द्रले खोल्नु भएको थियो। र कोदारी राजमार्गका विरुद्ध सूर्यप्रसाद उपाध्यायदेखि बीपी कोइरालादेखि सुवर्ण शमशेरदेखि सबैले वक्तव्य जारी गरेका थिए र अहिले बिआरआई विरुद्ध वक्तव्य जारी गर्नेहरू तिनै हुन्। र ती के हुन् भन्दाखेरि अमेरिकी इन्डो पश्चिमाका ती चौकीदारहरू हुन्। ती चौकीदारहरू अहिले कोही धर्मको आवरणमा आएका छन् र कोही राजनीतिक आवरणमा आएका छन्। र यो ठ्याक्कै तपाईँको के भन्दा नेहरू डक्ट्राइनको पोलिसीलाई पक्रेका अनुचरहरू अहिले नेपालमा बिआरआईको विरुद्ध आएका छन्। र जसरी कोदारी राजमार्ग विरुद्ध यी अनुचरहरू उभिएका थिए, त्यसै गरी अहिले यी नयाँ अनुचरहरू बिआरआईका विरुद्ध उभिएका छन्। त्यसैले कोदारी राजमार्ग विरुद्धको भारतको रवैया र अहिलेको बिआरआई विरुद्धको भारतको रवैयालाई हामीले एउटै कोणबाट हेर्नुपर्छ। चीन कोदारी राजमार्ग खोल्न पहिलेदेखि नै उत्सुक थियो, जसरी बिआरआई कार्यान्वयन गर्न उत्सुक छ। यसले गर्दा जसरी कोदारी राजमार्गले के भन्दा भारतसँग जोडिन्थ्यो, व्यापार उसमा जोडिन्थ्यो, बिआरआईले पनि त्यसरी नै भारतसँग पनि जोड्छ, चीनसँग पनि जोड्छ। यसकारण भारतले बिआरआई किन चाहन्न भन्ने कुरा बुझ्नको निमित्त हामीले कोदारी राजमार्ग महेन्द्रले खोल्दाखेरि त्यसको विरुद्ध को को लागे र अहिले पनि तिनै बिआरआईको विरुद्ध लागेका छन्। जस्तो बीपी कोइराला कोदारी राजमार्गको विरुद्ध थिए, अहिले काङ्ग्रेस बिआरआईको विरुद्ध वक्तव्य जारी गर्छ। जो जो कोदारी राजमार्गका विरुद्ध उभिएका थिए तिनीहरू अहिले बिआरआईका विरुद्ध छन्। डायमन्ड शमशेरले अगाडि भन्छन्, भारतको आफ्नो सुरक्षा दृष्टिकोणले नेपालमाथि कुनै पनि हालतमा चीन नेपाल खुला मार्ग खोलिनुहुन्न भन्ने दबाब थियो र त्यही हो, अहिले बिआरआई विरुद्ध पनि त्यस्तै दबाब हो। र तर राजा महेन्द्रले सत्ता लिने बित्तिकै चीनको यो प्रस्तावलाई स्वीकार गर्नुभयो र विक्रम सम्वत 2018 साल असोज 19 गते सन् 1961मा राजमार्ग तयार भएर हालसम्म त्यो कोदारी राजमार्ग नेपाल चीन जाने आउने एउटा चलायमान मार्गको रूपमा क्रियाशील छ। अब अहिले त गिरिजाप्रसाद कोइरालाले सम्झौता गर्नुभएको यो जो रसुवा मार्ग छ, यो वास्तवमा गिरिजाप्रसाद कोइरालाले सम्झौता गरेको हो। र यहाँनिर गिरिजाप्रसाद कोइरालाले व्यवहारिक रूपमा बीपी कोइराला, सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेरहरू लगायतलाई पनि क्रस गरेर यो बाटो खोल्नुभएको। तर यो कुरा काङ्ग्रेसहरू बोल्दैनन्, किनभने अहिलेको काङ्ग्रेस भनेको जुलिया चाङ ब्लकले विवाह गराइदिएको आर्जु काङ्ग्रेस हो। र अब आर्जु काङ्ग्रेस अहिले चाहिँ यो कुरा किन भन्दा चाहिँ बोल्न तयार हुँदैन। वास्तवमा यो हामीले इतिहासमा न्याय दिनुपर्छ, जसले जे गरे गिरिजाप्रसाद भ्रष्ट शिरोमणि हुन्, संसदीय व्यवस्थालाई बदनाम गर्ने पनि उनै हुन्। तर उनको यो पोजिटिभ भनेको के हो भन्दा उनले यो रसुवा यो काठमाडौँ जुन मार्ग छ, यो मार्गको सम्झौता चाहिँ गिरिजाप्रसादले नै गरेका हुन्। त्यसैले जब भारत महेन्द्र राजमार्ग रोक्न पनि असफल भयो, नेपाललाई संयुक्त राष्ट्रको सदस्यबाट रोक्न पनि असफल भयो, महेन्द्रको हत्या गर्ने प्रयत्न गरिसकेपछि जब चीनका रक्षा मन्त्रीले चेतावनी दिइसकेपछि के भयो भन्दाखेरि अब नेहरूले 1962को युद्ध भएपछि उनी अगाडि बढ्न चाहिँ चाहेनन्। हामीले इतिहासलाई यसरी हेर्नुपर्छ। त्यसकारण यहाँनिर कमल कोइरालाको भनाइ त्यति चाहिँ मिल्न खाने चाहिँ देखिन्छ। यसै बिचमा राजा महेन्द्र बेलायतबाट फर्केर आउनुभयो र उहाँ दिल्ली बस्नुभयो र भारतका नेपालका राजदूत त्यति बेला भारतको लागि नेपालका राजदूत डायमन्ड शमशेर राणाका काका दमन शमशेर राणा थिए। त्यसैले पनि डायमन्ड शमशेर राणाका भनाइमा केही तथ्यहरू चाहिँ हुन सक्छन् र त्यहाँ एउटा पार्टी चाहिँ राजाले दिएछन् र भारतका सबैलाई निम्ता राजाले पठाएछन्। तर राजाले प्रधानमन्त्री जवाहरलाल नेहरूलाई निम्ता पठाउनु भएन, किनभने आफ्नै हत्या गर्न खोजेकालाई निम्ता किन पठाउनु, उहाँले पठाउनु भएन र यो एकदम अचम्मको कुरो भएछ। तर पनि जवाहरलाल नेहरू राजा महेन्द्रलाई भेट्न त्यो पार्टीमा आएछन् र उनले नेपालको मामिलामा कुरा गरेछन्। त्यति बेला नेहरू एकदमै तनावमा रहेछन् र भारतमाथि चीनको दबाब पारेर राजाले नेपालको राजनीतिक स्वार्थ नेपाललाई एउटा राष्ट्रिय स्वाधीनताको पक्षमा उभ्याउनु भएको थियो र महेन्द्रले नेहरूलाई लाचार बनाएको विश्लेषण गर्दै डायमन्ड शमशेर राणाले लेख्छन्, एक त नेहरू विद्वान अन्तर्राष्ट्रिय राजनेता थिए, तर नेपालको मामिलामा महेन्द्रले भू राजनीतिक सन्तुलन कायम गर्दै नेहरूलाई दबावमा पारेकाले नेहरू साह्रै ठुलो नैतिक चोटमा परेका थिए। नेहरूको नेपाल भारतमा विलय गराउने योजना महेन्द्रको कारण असफल भएको थियो। तर पनि नेहरू राजालाई भेट्न पार्टीमा आएर निम्ता नगरिए पनि उनले राजासँग भेट गरे र नेहरू आएको खबर पाउने बित्तिकै महेन्द्र पनि कोठामै भएको बेला आइपुग्नु भयो र बसेर निकै बेर कुराकानी गर्नुभयो र नेहरूको सल्लाह त्यही हो कि चाँडोभन्दा चाँडो नेपालमा संसदीय व्यवस्था बहाली होस् भन्ने थियो र त्यो संसदीय व्यवस्था राजा महेन्द्रले दिँदै हुनुहुन्थ्यो। शम्भु प्रसाद गेवालीले त्यो संविधान ड्राफ्ट गरिरहनु भएको थियो र त्यही अवस्थामा बीपी इन्दिरा गान्धीसँग जानुभयो। यता गिरिजाप्रसाद राजा महेन्द्रलाई भेट्न आउँदा राजा अब गिरिजाप्रसाद कोइरालालाई अब सूर्यबहादुर थापा र सूर्यप्रसाद उपाध्यायले भड्काए। त्यो कुरा गिरिजाप्रसाद कोइराला आफैले लेख्नुभएको छ, त्यो ठुलो गल्ती भयो भनेर चाहिँ उहाँले त्यसलाई समीक्षा गर्नुभएको छ। र यसैले इतिहासलाई हेर्दा हामीले दुइटै कोणबाट तपाईँको चाहिँ के भन्दा हेर्नुपर्छ। हामीले एउटा कोणबाट मात्र इतिहासलाई हेऱ्यो भने गलत हुन जान्छ। यही समयमा 2021 साल वैशाख 22 गते भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको निधन भयो र नेपालको मामिलामा नेहरूलाई निकै चोट परेको देखिन्छ, किनभने उनको नेपाल खाने योजना थियो, त्यो खाने योजनालाई महेन्द्रले असफल बनाइदिनु भयो र त्यसमा 1962 को युद्ध भयो, चीनको दबाब पनि भयो नेहरूलाई। यसबाट नेहरू निकै छटपटाटमा रहेको देखिन्छ र त्यही आफ्ना बुबाको कार्ययोजना फेरि बीपीलाई अगाडि लगाएर पूर्वी पाकिस्तान बङ्गलादेश विभाजनपछि नेपालको तराई टुक्राउने इन्दिराको पछिल्लो योजना फेरि भारतमा जयप्रकाश नारायणहरूले गरेको आन्दोलन र त्यसको सङ्कटकालका कारण फेरि इन्दिराको आफ्ना बाबुको जुन योजना अगाडि बढाउनु थियो त्यो योजना असफल भयो र अहिले आरएसएस त्यही योजनामा आएको छ। यहाँ एक थरी आरएसएसका गुन्डाहरू, आरएसएसका लठैतहरू र आवाराहरूले के भन्ने गर्छन् भने यो काङ्ग्रेस आएर बीजेपी फरक हो, बीजेपी नेपालमा हिन्दू धर्मको रक्षाका निमित्त उभिएको छ भन्ने यो आरएसएसका आवाराहरू र आरएसएसका गुन्डाहरू, आरएसएसका लठैतहरूलाई म अहिले के भन्न चाहन्छु भन्दा अटल बिहारी वाजपेयीकै समयमा नेपालमा दरबार हत्याकाण्ड भएको थियो र त्यही नेहरू डक्ट्राइन, नेहरूको फरवार्ड पोलिसीलाई आरएसएसले अखण्ड भारतको नाममा बोकेर हिँडेको छ। तर जसरी 1962 को योजनाले नेहरू डक्ट्राइनलाई धक्का दियो, जसरी भारतमा लागेको सङ्कटकालले नेहरू डक्ट्राइनलाई धक्का दियो, त्यसै गरी दक्षिण एसियाबाट बहिर्गमन हुँदै गरेको भारत र अहिले मणिपुरदेखि लिएर केरलासम्म जुन त्यहाँको स्वतन्त्र मुभमेन्टहरू उठेका छन्, त्यसले अब अखण्ड भारत होइन विखण्डन भारतको यात्रातिर पुर्याउन चाहन्छ। र यो हिमावत खण्डको देवभूमि हो, यसलाई चलाउनु भनेको धेरै महँगो पर्छ। यसको महँगाई नेहरूले पनि चुकाए, इन्दिरा गान्धीले पनि चुकाए र अब नरेन्द्र मोदीले र आरएसएसका गुन्डाहरूले पनि यसको के भन्दा मूल्य चाहिँ चुकाउनेछन्। र अहिले तिनै आरएसएसका गुन्डाहरू बिआरआईका विरुद्ध यहाँ देखिएका छन् र सामाजिक सञ्जालदेखि विभिन्न उसमा आफ्नो कुण्ठा चाहिँ पोखिरहेका छन्। ती किन भन्दा ती पिचासहरूलाई नेपाली धरतीमा जन्मनु नै, नेपाली आमाको कोखमा जन्मनु नै उनीहरूलाई सबैभन्दा ठुलो चाहिँ पीडा भएको छ। आरएसएसका गुन्डा, आरएसएसका अनुचरहरूलाई यो नेपाल भूमिमा जन्मनु नै उनीहरूको लागि सबैभन्दा ठुलो पीडा भएको चाहिँ अहिले चाहिँ देखिन्छ। र हामीले इतिहासलाई यसरी हेर्नुपर्छ। नेहरूको निधन भएपछि लालबहादुर शास्त्री भारतको प्रधानमन्त्री बन्नुभयो र विक्रम सम्वत 2021 साल भदौ 8 गतेदेखि 10 सम्म उहाँले नेपालको भ्रमण पनि लालबहादुर शास्त्रीले गर्नुभयो र उहाँ त्यस सम्बन्धमा डायमन्ड शमशेर राणाले अगाडि लेख्नुहुन्छ, भारतमा विक्रम सम्वत 2022 साल पुस 27 मा लालबहादुर शास्त्रीको निधन भएपछि भारतमा इन्दिरा गान्धीको शासनकाल सुरु भयो। फेरि त्यसपछि नेपालको दुर्दशा चाहिँ सुरु हुन्छ र उनकै कार्यकालमा भारतमा चाहिँ सङ्कटकाल घोषणा गरेको थियो, जसको कारण नेपालको तराई टुक्राउने इन्दिराको योजना अर्थात् उनको अखण्ड भारत नेहरू डक्ट्राइन चाहिँ उनको चाहिँ फेल भएको अवस्था छ। र अहिले राष्ट्रिय स्वयंसेवक सङ्घले त्यही नेहरूको फरवार्ड पोलिसी र इन्दिरा गान्धीको के भन्दा नेहरू डक्ट्राइनलाई अहिलेका यहाँका आरएसएसका गुन्डा, आरएसएसका लठैत र नेपाल आमाको कोखभित्र जन्मिएका यी राष्ट्रघाती गद्दारहरूले त्यसलाई धर्मको आवरणमा लिएर हिँडेका छन्। र जसरी कोदारी राजमार्ग खोल्दा विदेशी दलालहरूले त्यसको विरोध गरेका थिए, अहिले बिआरआईको विरोध गर्न तिनी नेपाल आमाको कोखमा जन्मिएका ती कुपुतहरू अहिले त्यसै गरी आइरहेका छन्। हामीले इतिहासमा यसलाई यसरी हेर्नुपर्छ।
यसै सम्बन्धमा डायमन्ड शमशेर राणाले लेख्छन्, यो कुरा कृष्ण धारावासीले सुवर्ण शमशेर भन्ने पुस्तकमा उल्लेख गर्नुभएको छ। हेर्नुहोस्, म 6 वर्ष लामो जेल जीवन काटेर नखो जेलबाट मुक्त भइसकेको थिएँ। म छुटेको केही वर्षमा अर्थात् सन् 1971मा पाकिस्तान टुक्रियो र बङ्गलादेश बन्यो, जो अहिले भारतप्रस्थ शेख हसिना वाजेदलाई बाहिरिएकी छन्। तथापि यसमा अमेरिकनहरूको रोल पनि हुनुपर्छ र शेख हसिना वाजेदको बाबु शेख मुजिबुर रहमानले 1971मा पूर्वी पाकिस्तान टुक्राएका थिए। बङ्गलादेशलाई स्वतन्त्रता दिलाएर इन्दिरा गान्धी मुक्ति सूर्यको रूपमा सम्मानित भइन्। डायमन्ड शमशेरले यसरी लेखेका छन्, भइन् भारतभरि। तर बिस्तारै विपक्षी दलले भारतीय काङ्ग्रेसका विरुद्ध आन्दोलन तेज बनाउँदै गए। त्यही साल अर्थात् 1971मा भारतको रायबरेलीको चुनावमा इन्दिरा गान्धीले सरकारी साधन दुरुपयोग गरेको भनी प्रजा सोसलिस्ट पार्टीका नेता राजनारायणले इलाहाबाद हाइकोर्टमा मुद्दा दायर गरेछ। सन् 1975सम्म विपक्षीहरूको आन्दोलन चर्किँदै गयो। यता हाइकोर्टले पनि इन्दिरा गान्धीको चुनावलाई अवैध घोषणा गरिदियो र सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा अपिलका लागि 20 दिनको समय सीमा पनि दियो। अब विपक्षी दलले इन्दिरा गान्धीले यदि सर्वोच्च न्यायालय सुप्रिम कोर्टमा अपिल गर्छिन् भने उनले प्रथम त प्रधानमन्त्री पदबाट राजीनामा गर्नुपर्छ भन्ने माग अगाडि सारे। देशव्यापी रूपमा विपक्षीहरूले इन्दिरा गान्धी हटाओ अभियान सुरु गरे, जसमा मोरारजी देसाईको नेतृत्वमा वरिष्ठ काङ्ग्रेसीहरूले अटल बिहारी वाजपेयीको भारतीय जनसङ्घ, राजनारायणको प्रजा सोसलिस्ट र केही वामपन्थी दल र जयप्रकाश नारायणको जनजागरणको संयुक्त आह्वानमा इन्दिरा हटाओ अभियान चरम उत्कर्षमा पुग्यो र देशको परिस्थिति सम्हाल्न नसक्ने देखिएपछि इन्दिरा गान्धीले 25 जुन 1975मा भारतमा सङ्कटकालको घोषणा गरिन्। सबै नेता समातिएर सेन्सरसिप लागू भयो। यो सङ्कटकालका कारण नेपालको तराई विभाजन गर्ने इन्दिरा गान्धीको योजना असफल गरियो। र डायमन्ड शमशेर राणाले अगाडि लेख्छन् र इन्दिरा गान्धीले नै अप्रत्यक्ष रूपमा आफ्नो मातहतमा रहने गरी रामेश्वरनाथ काव भन्ने व्यक्तिको नेतृत्वमा भारतीय जासुसी संस्था र रिसर्च एन्ड एनालाइसिस विङको गठन गरेकी थिइन् र रको काम कर्तव्य हरेक प्रकारका सूचना सङ्कलन गर्नु, आफ्नो राष्ट्रिय हितमा हुने वातावरण बनाउनु थियो। त्यो कुनै पनि प्रकारले किन नहोस् पाकिस्तानले टुक्राएर बङ्गलादेश बनाउन, सिक्किम भारतमा गाम्न, भुटानको आर्थिक र सुरक्षा नीति आफ्नो बसमा राख्न सफल हुनु रको प्रमुख भूमिका रहेको थियो। र आजका मितिसम्म रले आफ्ना कर्मचारी सङ्ख्या झन्डै 30,000को हाराहारीमा पुर्याएको डायमन्ड शमशेरले बताउँछन्। र त्यो र त्यही इन्दिरा गान्धीको नेहरू डक्ट्राइन र नेहरूको फरवार्ड पोलिसी र आरएसएसको अखण्ड भारतलाई अगाडि सारेर उसले आफ्नो गतिविधिहरू नेपालमा बढाउँदै आइरहेको छ। र जसरी कोदारी राजमार्ग विरुद्ध त्यति बेला बीपी कोइरालादेखि इन्डो पश्चिमाहरू जसरी महेन्द्र विरुद्ध उभिएका थिए, अहिले बिआरआई विरुद्ध तिनै गद्दारहरू, तिनै राष्ट्रिय गद्दारहरू, नेपाल आमाको कोखमा जन्मिएका तिनै कुपुतहरू अहिले एक वा अर्को के भन्दा बखेडा झिकेर त्यसका विरुद्ध चाहिँ यो यहाँ कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न खोजेका छन्। त्यसैले हामीले राजा महेन्द्रको हत्या, दरबारभित्रको रको गिरुवाले गिरिजाप्रसाद कोइरालालाई बीपी कोइराला जेलबाट निस्किसकेपछि सूर्यबहादुर र सूर्यप्रसाद उपाध्यायलाई प्रयोग गरेर ले जुन रूपमा राजासँग कुरै नगरिकन गिरिजाप्रसाद र बीपी कोइरालालाई भड्काउने काम गरे, त्यस्तै काम पशुपति भक्त महर्जनले पछिल्लो चरणमा सभामुख राणाबाट प्रधानमन्त्रीको लागि जाँदाखेरि सभामुखको राजीनामा मागेर गरे। यसरी दरबार वरिपरिको घेरा कसरी खेल्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। राजाको महेन्द्रको हत्या, गिरिजाप्रसादलाई राजा महेन्द्रसँग भेट्न दरबारको गिरुवाले नदिएको विषय, सभामुख राणाभाटलाई सभामुखको राजीनामा मागेर प्रधानमन्त्री बन्न दरबारको गिरुवाले रोकेको कुरा, पुष्पकमल दाहालले राजासँग वार्ता गर्न खोज्दाखेरि त्यही गिरुवाले भड्काएर दिल्ली पुर्याएको कुरा, यी र अहिले बिआरआई विरुद्ध जुन रूपमा दरबारभित्रको त्यही सूर्यबहादुर थापा, सूर्यप्रसाद उपाध्याय र राणाभाटलाई भड्काउने गिरुवाका दरबारभित्रका वीरेन्द्रको हत्या गर्ने कुख्यात मण्डली गिरुवा, कुख्यात आरएसएसको गिरुवा जुन रूपमा अहिले बिआरआईको विरुद्ध क्रियाशील रहेको छ, हामीले इतिहासलाई यसरी बुझ्न चाहिँ जरुरी छ।